अलिक क्लाउडी क्लाउडी भएछ वेदर। लागि बिहान बिहान उठेर सार्थक, हिजो बेलुका त केही भएन नि?
हजुर। हिजो बेलुका मैले केही खाएको छैन।
ए
500 पऱ्यो परेन बाबु। 100 रुपियाँ दिएर तँलाई काम लान्थेँ ठिक छ पछि। यो त खुल्दैन जस्तो लाग्यो।
बन्जीको नाम लेखा।
यहाँ त के हुनु, उहाँ गएर पो हुन्छ त नि। अनि भन्दैछु त नि।
यति पनि कहाँबाट आएर रहेछ?
त्यो लुगा बाहिर लगे।
बाहिर लडेर राख्नु। अहिले घान्द्रुकमै होइन, तर आज हामीलाई वेदरले साथ दिएन, त्यही भएर आज त्यस्तो भयो, क्लाउडी क्लाउडी भयो वेदर।
स्याडी
अनि हामी अघि नैबाट अब ड्रेसेसहरू गुरुङ ड्रेस लगाउने भनेर बसेको, तर
धेरै नै भनेर कुरेर गाइजहरू रेडी नै भएन, किनभने टाइम लाग्यो एकदम धेरै।
टाइम लाग्यो। हामी होइन जता पनि हामी पहिला सुरुमा रेडी हुने हो, केटीलाई कुर्नुपर्छ भन्ने छ नि त, तर हामी जहिले के अपोजिट छ हामी।
त्यही त अपोजिट
के भन्न चाहन्छु तिमी यस विषयमा?
जहिले त्यसमा मेरो घोर आपत्ति छ।
जहिले चाहिँ
लास्टै नै भयो कि अति नै भयो, यो सहनै नसक्ने भयो।
अत्याचार भयो
एक दिन होइन, दुई दिन होइन, दिनानुदिन।
दिनदिनै।
अब हामी सहँदैन, हामी यसमा आवाज उठाउँछौँ।
यिनीहरू चाहिँ कहाँ खै? ए
ए मुस्ताङ गएर पनि फिलिङ्स लिइसक्यो तिमीले? ए
ओ मनाङमा हो नि त्यो। यहाँ पनि हुँदो रहेछ ट्रेडिसनल ड्रेस। जस
प्लिज घान्द्रुक 5 है गाइज।
आउनै पर्ने ठाउँ हो के, तर घान्द्रुक चाहिँ राम्रो। अहिले त बाटो पनि माथि पनि छ रहेछ होइन, जस आउनलाई चाहिँ गाह्रो छैन।
बादल बाटो डिसम देखेँ तिमीलाई कता।
हाई,
बाई। तिमीले किन लुकेको? हामीसँग नलजाऊ।
त्यो डर पनि नमानी हिँड्छन्।
स्कुलमा उहाँ काठमाडौँमा भए छोरालाई त उस कलेज दिन्छ।
ल ल
गुम्बा वेयर is?
गुम्बा होइन, हेर न।
वे कस्तो दामी,
त्यही भएर बोलाएको
कस्तो दामी।
यस्तै हो। थियो के मेहनत गरेर मान्छेले इज्जत कमाउने भए खच्चडको चाहिँ सबैभन्दा बढी इज्जत हुन्थ्यो भनेर। दुई घन्टा हराएर आउनु भएको मान्छेहरू
इन्जिनियर बन्दैन त्यो पुलै देख्ने त्यो भन्छ।
दुईटा पुल त बाटो।
दुईटा पुल
हराए, उनीहरू बल्ल हराएर।
दुईटा पुल
अनि तिमीहरूले त्यो रेलिङ घुमाउने क्रस भयो भने कसरी क्रस भयो? भर्खर त्यहीबाट आउँदो रहेछ।
उ त्यो रेलिङ, उ त्यो
त्यहाँ पुलमा छ रेलिङ एउटा, त्यहाँ पनि छ के यो कहाँ रेलिङमा त्यो
यो भने यो त्यहाँ छैन, यो
त्यहाँ छैन,
ढुङ्गाको उस बोकेर
मात्रै छ, यो यहाँ मात्रै छ।
त्यो गुम्बा टाइपको हराएर कति कति घन्टा हरायो।
त्यो बुद्धिस्ट
त्यो छोडिदियो, टोयलेटमा ठ्याक्क ढोका कि त्यो टोयलेट रहेछ।
घान्द्रुक टोयलेटमा पुग्यो अब
अरूले घाम्रो गाह्रो अरू अरू एक्सप्लोर गर्छन्, कर्नेल चाहिँ टोइलेट एक्सप्लोर गरेर आयो।
हानी 1.5 घन्टाको
सिधै टोइलेटमा बाटै बाटो।
जाउँ तलै अब।
यहाँ चिया बगान रहेछ, चिया बगान उकालो चढ्न सकिन्छ चिया बगानको।
हजुर सकिँदैन, म चढिदिन्छु।
थाहा त खतरा हो, सब भ्याउँछ।
ल
बिचार केपी पनि यादमा आइरहेछ हाम्रो, बात बातमा आइरहेछ केपी।
अघि एउटा तिम्रो जसलाई
यो कसलाई देखाउने थाहा पायो, पुरै खच्चड खच्चड ओ उसलाई देखाउने हो।
निरज खड्का उप खच्चडे उसका दाजुभाइ हिँड्ने ठाउँ भेट्न आउनु अन्त सम्झिरहने यहाँका मान्छेले निरजलाई भेट्न।
चढ।
बाटो मेन बाटोमा निकालेको।
चिया बगान जान लागेको।
एकछिन कपाल नआउन्थ्यौ अघि पछाडि।
ल ओके। टुङ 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 टुङ।
भाले कट हाने रहेछ घोडाले।
वे खै खै, तर यो यसबाट माथि चिया बगान यहाँबाट कति 10 मिनट जति 15 मिनट जति हिँड्नुपर्छ अरे। तर अब हाम्रो दोस्तहरू
अनि 10 मिनटमा फोन गरेर सोधौँला, के अरे भिडियो अन गरेर सोधौँला कति कहाँ पुग्यो भनेर।
तर अब कस्तो भन्दा अब हिँड्न सकिन्छ कि सकिन्न भन्ने कुरा।
84 के 500।
के 584 भाइ?
ए यो सिडी, यो सिडी रे के 584।
ए यहाँदेखि ए यहाँदेखि 584।
यहाँदेखि चिया बगान।
म गन्दै जाऊँ भाइ।
हुन्छ। यहाँ
1 2 4 यहाँबाट चिया बगान जान 584 सिँढीहरू छ अरे।
परेको 1 2 3 आउँछ कि के ठिक
ए घोरे पानी जाने पनि यही बाटो रहेछ।
पुनेल जाने होइन, पुनेल जाने बाटो।
Oh my god,
बाई आउने मान्छे बाई गर्दैन नि त।
oh my god.
होइन बाई बाई गर्।
कहाँ गएको हो बहिनी तिमीहरू?
चिया बगान धेरै हिँड्न पर्छ? पर्छ आमा?
लास्टै छैन धेरै, 10 मिनटमा पुगिन्छ।
छैन। ए ल,
भाइले गफ हान्ने हो कि साँच्ची हो?
तर खतरा उकालो रहेछ।
यो
पाइयो पाइयो,
म हिँड्न सकिहाल्छ तिमीहरू जस्तोहरू।
धकालिदेऊ न।
त्यही मात्र चिया बगान
अँ यहीँ गयो हुन्छ है। ए त्यसो भए त उता नजाऊँ यत्तिकै।
त्यहाँभन्दा माथि त केही छैन।
छैन, उता केही छैन, जङ्गल छ, नगर्नु।
अँ त्यही त। अँ ओके। यो चाहिँ घान्द्रुकको चिया बगान।
को जाने रे? को जाने पुनेल?
कहाँ जाने हो सामने?
लड्छ हो तलतिर।
भाइरल हुन्छ।
घान्द्रुकको हस्पिटल छ कि छैन?
ब्यालेन्स गर्दै जान सिक्नुपर्छ।
अनि आत्ता गरेर सुरु हुन्छ अनि म्यामहरूको।
ड्रेस लाउन आएको। ड्रेस लगाउने हो है किरो।
यो
Are you excited Samni? Excited?
I'm excited.
आजको यस कार्यक्रमका प्रमुख अतिथिलाई यस कार्यक्रमको मन्तव्य राखिदिनको लागि यस कार्यक्रमका प्रमुख अतिथि प्रमेश थापालाई म हार्दिक अनुरोध गर्दछु।
ताली ताली।
अब गर्ने नाचगानको लागि म एकदमै ठुलो अपेक्षा लिएर बसेको छु। अब केही राम्रो नृत्य हेर्न पाइन्छ कि यहाँ आएर, यस्तो रमाइलो ठाउँमा आएर हेर्न पाइन्छ कि भन्ने म एकदमै आशा बोकेर बसेको छु। मलाई धेरै खुसी लाग्यो यतिको समय हामीलाई दिनुभएकोमा, यतिको ऊ हामीलाई गरिदिएकोमा, यतिको ससम्मान र यतिको इज्जतलाई हामी जहिले तपाईँको स्वभावलाई हामीले जहिले नै कायम राख्न सकौँ। यही भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि के अरे परमेश थापा। र यस कार्यक्रमलाई शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन म हाम्रो यस कार्यक्रमका सभापति सभापति मुख सभापति प्रजिन बानिया सरलाई थोरै शुभकामना मन्तव्य,
दुई शब्दमै टुङ्गाउन।
धेरै टाइम कृपया प्रजिन बानियालाई म हार्दिक
नमस्कार होइन, मेरो नाम चाहिँ प्रजिन बानिया। घान्द्रुकको यो ओल्ड गुरुङ म्युजियम कल्चरल गुरुङ ड्रेसको आँगनमा हामी छौँ अहिले होइन। टक्क लाएर ओ म्याडमहरू यो घान्द्रुकको कल्चरल ड्रेस लाएर होइन टक्क आएर यहाँको माहौल यसो तताउनु पर्यो, अनि त्यसपछि रमाइलो गरेर घान्द्रुकमा आजको दिन आनन्दले सम्पन्न गर्न चाहन्छु।
पालै पालो नाम लिए अनि
पालै पिलो
पालै पालो लाइन
सुरुमा प्रज्ञा बस न, सुरुमा प्रज्ञा
यस
लिड डान्सर भन्न
जसको नाम आउँछ उसलाई। ल सुरु ल।
हाम्रा कलाकार मित्रहरू प्रज्ञा खान ठकुरी,
ल ल ल ल ल ल
किरण अधिकारी, प्रतिमा कार्की।
ल लाइनमा लाइनमा प्रतिमा लाइनमा। अब हामीलाई प्रस्तुति के देखाउनुहुन्छ हजुरहरूले? ल समीर थापा त्यो प्रस्तुतिको लागि सुरुवात गरिदिनु पर्यो।
मैले के सुरुवात गर्नु पर्यो मित्रहरूलाई म हार्दिक अनुरोध गर्दछु, यस्तो गरेको ड्रेसमा हामी प्रिफर गर्छौँ सालैजु। नाच्ने हो कि होइन?
यहाँ राख्न IT department सबैको IT बन्द भएपछि
ल अतिथिहरू के छ हालखबर? इन्जोय हो? ल ल ल दामी है दामी, प्रस्तुति एकदम कडा थियो। घान्द्रुकमा माहौल बनाइदिनु भएकोमा धन्यवाद गरिन्छ। ल ल ल
कार्यक्रम अगाडि बढाउनु पर्यो।
ल एन्डिङ त दिनु पर्यो नि।
समापन गर्दैन पहिला भन्दै फेरि भन्छु।
त्यही त भनिसक्यो त। निकै मिठो नृत्य प्रस्तुत गरेर हाम्रा कलाकार मित्रहरू गइसक्नु भएको छ र यससँगै हाम्रो आजको कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। हस्त धन्यवाद।
हजुरहरू पनि यहीँ आएर बस्दा केही फरक पर्दैन। बाई। वाउ, हामी अब घान्द्रुकबाट जान लागेको। Bye bye until next time. सामने यो Bye bye Ghandruk.
Bye bye bye.
Bye. के भयो तिम्रो ब्याग खस्यो? ल्याउ ल्याउ यतै भित्रै ल्याउ। वाउ, सामनाको ब्याग गाडीबाट खस्यो।
केटाहरू अगाडि भेटेर ल्याउला नि। केटाहरू अगाडि अगाडि गइसक्यो।
हामी कहाँ जाँदैछौँ?
अब कुस्मातिर जाने हो, फाल्ने हो, अनि रमाइलो गर्ने हो, त्यही हो।
ओइ यो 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 टोली चाहिँ कता जाने हो? यो टोली कता जाने हो?
हामी पोखरा जाने ल गाइस, दिदीबहिनीहरू ल।
हामी अब यो गाडीबाट सिफ्ट भएर यो गाडीमा हामी कता जाँदैछौँ? कुस्मा जाँदैछौँ। यो ये हेलो बुलडोजर जाम जाम। थापा एकचोटि डान्स जाओस् न।
अब छुट्यौँ पोखरा, राम्रोसँग जानु होला हजुरहरू। बाई। हामी चाहिँ अब यता
कुस्मा।
हामी कहाँ आइपुग्यौँ गाइज?
हामी कुस्मा।
जङ्गल जङ्गल, यो जङ्गल जनावरको जङ्गलमा आयौँ हामी।
जङ्गल सफारी हो।
भोलि हामी चाहिँ कतिको दिन्छ, लोकल दिन त नपर्ने।
राम्रो छ, पुरै तातो हाल्छ।
दाम त राम्रै छ।
चाकमा त्यस्तो छैन, अरू जस्तो कडा यो तेरो उ जस्तो। के हो थाहा अब थाहा
ए एउटा मातिर नि।